बडा दशैं अन्तर्गत शक्ति स्वरूपा सिद्धिदात्रीको पूजा गरी महानवमी पर्व आज मनाइँदै देशभरका शक्तिपीठहरूमा दर्शनार्थीको बिहानैदेखि घुइँचो। गैर आवासीय नेपाली संघ एनआरएनएमा राजनीतिक प्रभाव र नेता बन्ने होडले आन्तरिक विवाद छताछुल्ल, अन्तर्राष्ट्रिय समुदायमा नेपालको छवि समेत धुमिल हुने खतरा। बुटवल नारायणगढ सडक क्षेत्रमा समयमै सडक बन्न नसक्दा यात्रुलाई शास्ति, आयोजनाको म्याद थपिए पनि प्रगति भने निकै न्यून। इजरायलद्वारा गाजा क्षेत्रमा पुनः बमबारी सुरु, हमासले बन्दी बनाएकालाई रिहाई गर्नका लागि तीव्र दबाव। र आइसिसी पुरुष विश्वकप क्रिकेटमा इन्डियाको अपराजित यात्रा जारी, न्युजिल्यान्ड विरुद्ध 4 विकेटले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा अनिल र खिलनाथ। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
बडा दशैं अन्तर्गत शक्ति स्वरूपा सिद्धिदात्रीको पूजा गरी महानवमी पर्व आज मनाइँदैछ। आश्विन शुक्ल नवमीका दिन मनाइने महानवमीमा घटस्थापनाका दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठमा लगी चढाई विशेष पूजा गर्ने चलन छ। सिद्धिदात्रीको पूजा आराधना गर्नाले इच्छा अनुसारको फल प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। दशैंघर, कोत लगायत विभिन्न देवीका मन्दिर र शक्तिपीठमा बोका, हाँस, कुखुरा, भेडा र राँगाको बलिसहित विशेष पूजा अर्चना र दुर्गा सप्तशती पाठ गरिन्छ। पशु बलि नदिनेहरूले भने कुभिन्डो, घिरौला, मुला, काँक्रो र जटा नरिवल समेत बलि दिई चढाउने गर्दछन्। आजका दिन बिहान कलपूर्जा, हात हतियार तथा सवारीका साधन आदिलाई बलि दिई विश्वकर्माको पूजा पनि गरिन्छ। काठमाडौँ उपत्यकाका दक्षिणकाली, नक्साल भगवती, शोभा भगवती, भद्रकाली, वज्रबाराही, रक्तकाली, सङ्कटा, बङ्गलामुखी लगायत शक्तिपीठमा पूजा आराधना गर्नेहरूको बिहानैदेखि घुइँचो लागेको छ। यसैगरी उपत्यका बाहिर काभ्रेको पलाञ्चोक भगवती, बनेपाको चण्डेश्वरी, भोजपुरको सिद्धकाली, ताप्लेजुङको पाथिभरा, गोर्खाको गोरखकाली र मनोकामना, सप्तरीको छिन्नमस्ता, नवलपरासीको मौलाकालिका, धादिङको त्रिपुरा सुन्दरी र नेपालगञ्जको बागेश्वरी लगायतका मन्दिर तथा शक्तिपीठमा पनि दर्शनार्थीको भिड लागेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
गैर आवासीय नेपाली संघ एनआरएनए स्थापनाको 2 दशक पुगेको छ। विदेशमा रहेका नेपाली र नेपाली मूलका विदेशी नागरिकको ज्ञान, सिप, प्रविधि र पुँजीको परिचालन गरी देश विकासमा टेवा पुर्याउने सोचले सन् 2003 अक्टोबरमा स्थापना भएको संघ विश्वका 87 देशमा विस्तार भइसकेको छ। तर संघको स्थापनाको उद्देश्य र वर्तमान अवस्थामा तारतम्य मिलेको छैन। संघमा राजनैतिक प्रभाव र यसका नेता बन्ने होडले आन्तरिक विवाद छताछुल्ल जस्तै छ। त्यसैले संघको साख गुम्ने जोखिम त छ नै, अन्तर्राष्ट्रिय समुदायमा नेपालको छवि समेत धुमिल हुने खतरा बढेको छ।
आन्तरिक विवादका कारण गैर आवासीय नेपाली संघ एनआरएनए फेरि विभाजित भएको छ। संघको 11औं महाधिवेशनमा मतदान प्रक्रियामा धाँधली भएको भन्दै पराजित पक्षले राजेन्द्र कुमार शर्माको नेतृत्वमा नयाँ कार्यसमिति घोषणा गरेपछि विवाद उत्कर्षमा पुगेको हो। काठमाडौँमा सम्पन्न महाधिवेशनबाट अध्यक्षमा बद्री केसी निर्वाचित भएका थिए, तर नेतृत्व चयनका लागि भएको मतदानको नतिजामा धाँधली भएको भन्दै असन्तुष्ट पक्षले अस्वीकार गरेको छ। यसअघि 10औं महाधिवेशन सबैभन्दा बढी विवादित बनेको थियो। विवादले संस्था नै सङ्कटमा परेपछि इतिहासमा पहिलो पटक 3 जना अध्यक्ष चयन गरेको थियो, तर आफूहरूलाई नसमेटिएको भन्दै संघका पूर्व अध्यक्ष शेष घले निकट समूहले समानान्तर कार्यसमिति गठन गरेको थियो। संघको 11औं महाधिवेशनमा आएर फेरि पुरानै प्रवृत्ति दोहोरिएको छ। त्यही भएर महाधिवेशनका क्रममा आयोजित छलफल कार्यक्रममा नेकपा एकीकृत समाजवादी पार्टीकी रामकुमारी झाँक्रीले विदेशमा बसेर नेपालको राजनीतिक प्रणालीको बारेमा नकारात्मक प्रतिक्रिया दिने गरेको भन्दै गैर आवासीय नेपालीले सुरुमा सभ्यता सिक्नुपर्ने बताइन्।
नेपाली पोलिटिकल सिस्टमका बारेमा विदेशमा बसेर फेसबुकमा लेख्ने, विस्मरण गर्ने, नकारात्मक धारणा दिने, यही हो तपाईहरुको काम। बिहान जुरुक्क उठेर आँखाका चेप्रा नफुस्दै नेपाली पोलिटिक्सका बारेमा किन कमेन्ट गर्नु पर्यो, यही चिन्ता गर्ने मान्छे यसका लागि मरेका, रगत बगाएका, हातखुट्टा भाँचेका र संजोगले बाँचेका हामी जिउँदैछौँ। यो देशको चिन्ता हामीले गर्छौँ। अनि तपाईहरुले चाहिँ यस्ता कुरा गर्नु चाहिँ सुहाउन्न र डिग्रीको धाक दिनु पनि पर्दैन। यो सभ्यता के सिक्नुभयो? विश्वका यस्ता मुलुक घुमेर ग्लोबल सिटिजन भएर के सिकेर आउनुभयो? हामीलाई के दिनुहुन्छ? बिहान बिफोर कुखुरीका तपाईँले लेखेको स्ट्याटस नेपालको पोलिटिसियन सिस्टमका बारेमा तपाईँहरूले गरेको कमेन्टले के बनाउँदै हुनुहुन्छ? तपाईँहरूले अरूको पुस्तालाई आतंककारी बनाउँदै हुनुहुन्छ। त्यसकारण यो आतंककारी बनाउने बाटोतर्फ नजानुस्।
विदेशमा रहेका नेपाली र नेपाली मूलका विदेशी नागरिकको ज्ञान, सिप, प्रविधि र पुँजीको परिचालन गर्दै देश विकासमा टेवा पुर्याउने सोचले रुसमा बस्ने नेपालीको सक्रियतामा सन् 2003 अगस्टमा सङ्घको स्थापना गरिएको थियो। तर अहिले आएर सङ्घभित्रको भद्रगोल राजनीतिले संस्थाको उद्देश्य छायामा पर्दै गएको स्वयं संस्थापकहरू बताउँछन्। सङ्घका संस्थापक अध्यक्ष उपेन्द्र महतो नेतृत्व उद्देश्यबाट विमुख बन्दै गएकोमा चिन्तित छन्। आफूले सुरु गरेको अभियानलाई आफूपछिका नेतृत्वले प्राथमिकता नदिएकाले संस्थाको साख नै जोखिममा परेको भन्दै चिन्ता व्यक्त गरे।
यो गैर आवासीय नेपाली संस्थाको नेतृत्वमा आयो भनेदेखि ठुलो हुन्छ भनेर जुन एउटा होडबाजी भए त्यसले चाहिँ संस्थाले बिगार्नमा चाहिँ व्यक्तिको आफ्नो रिकग्निसन गलत रूपमा यो संस्थाबाट चाहिँ धेरै हुँदो रहेछ भन्ने एउटा गलत विचार घुस्यो। गैर आवासीय नेपाली अभियान मैले सुरु गर्दाखेरि म एकदम इमान्दारी साथ भन्छु कि त्यो बेलाका राजनीतिक दलका नेताजीहरू, तपाईँहरूले गैर आवासीय नेपाली अभियानलाई यो राजनैतिक कुनै विशेष राजनैतिक कलर नदिनुहोस्। चाहिँ अहिले गल्ती भएको छ, अहिले राजनीतिक दलकै केही साथीहरूले अहिले महसुस चाहिँ गरे, तर उनीहरूले इन्टरटेन गर्न थाले भित्र। जहाँसम्म नेतृत्वको कुराहरू छ, अलिअलि त्यो झगडा भएको जस्तो देखिन्छ, अदालत गएको पनि देखिन्छ। खटपट भनेको संस्थामा हुन्छ, को सदस्य भए के भयो, गलत रूपमा सदस्यता लिए, यो गर्यो त्यो गर्यो भने अभियानमा त्यो हुँदैन नि। भनेदेखि जुन अभियानमा हामीले जुन उद्देश्य लिएर यो अभियान सुरु गरेको थियौँ, अभियानको उद्देश्य पुरै भएको छैन, संस्था बनाएर झगडा गर्दै हिँड्ने।
शनिबार साँझ ललितपुरमा पत्रकार सम्मेलन गर्दै 11औं महाधिवेशनबाट नेतृत्व चयनमा असन्तुष्ट जनाउँदै अध्यक्ष पदका प्रत्याशी राजेन्द्र शर्मा र महेश कुमार श्रेष्ठ लगायतले धाँधलीबाट भएको नेतृत्वलाई स्वीकार गर्न नसक्ने बताएका थिए। विवादकै बीच निर्वाचन समितिले नवनिर्वाचित कार्य समितिलाई पद तथा गोपनीयताको शपथ दिलाएको हो। नवनिर्वाचित अध्यक्ष बद्री केसीले मत परिणामसँग असन्तुष्ट पक्षलाई समेत मिलाएर अघि बढ्ने बताएका छन्।
त्रुटिहरू देखिएका छन्, ती त्रुटिहरू तुरुन्त देखिन साथै हामीले भेरो भोटिङलाई भनिसकेका छन् यो मानवीय त्रुटि हो, यो प्र्याक्टिकल त्रुटि हो र यी त्रुटिहरू चाहिँ सच्चिनुपर्छ, करेक्सन हुनुपर्छ। यो इलेक्सनको पुरै प्रोसेस फलो भएर आएको छ र त्यही माथि पनि अनलाइन भोटिङमा कुन आइपी एड्रेसबाट कहाँबाट कति भोट कति बजे खस्यो भन्ने कुरो सम्पूर्ण रेकर्ड छ। त्यसकारणले पनि यो अडिट हुने चिज हो। यदि काहीँ केही त्रुटिहरू छन् भने निर्वाचनमा भले यस्ता कहिलेकाहीँ समस्याहरू आउँछन्, ती समस्याहरूलाई सच्याएर अगाडि जानुपर्नेछ।
सङ्घमा बेला बेला देखिने आन्तरिक किचलोका कारण यसले आफ्नो उद्देश्य भुलेको स्पष्ट हुन्छ। सङ्घलाई गैर राजनैतिक संस्था बनाउन असफल भएको भन्दै यसभित्रको राजनीति लाजमर्दो भएको स्वयं संस्थापकहरू बताउँछन्। नेतृत्वमा पुग्नका लागि महाधिवेशनमा देखिएको हानथापले संस्थाको गरिमामा समेत आँच आएको छ। बर्मा गए कर्मसँगै र नेपाल आए कपालसँगै भन्ने उक्ति गैर आवासीय नेपालीको हकमा हुबहु लागू हुन्छ, किनभने उनीहरूको छवि नेपाली समाजमा सही छैन भन्ने कुरा नेता रामकुमारी झाँक्रीले उनीहरूकै कार्यक्रममा उनीहरूका बारे प्रस्तुत कटु धारणा र वचनमा समाजले एनआरएनएहरूलाई नै गाली गर्नुले पुष्टि गरेको छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
पाल्पामा हिजो भएको दुर्घटनामा परी मृत्यु भएका सबैको शनाखत भएको छ। रानी महलबाट तानसेनतर्फ जाँदै गरेको जीप तानसेन नगरपालिका 13 वैकुण्ठे पहाडबाट बराङ्द्री खोलामा खस्दा 6 जनाको मृत्यु भएको थियो। दुर्घटनामा जीप चालक घाइते भएका छन्। दुर्घटनामा परी नवलपरासी पूर्व देवचुली नगरपालिका 16 रझरका 60 वर्षीय पार्वती लोहनी, सोही स्थानकै 65 वर्षीय कृष्णबहादुर लोहनी, 11 वर्षीय सबिस लोहनी, 2.5 वर्षकी इसप लोहनी, 35 वर्षीय सबिना धिताल र लमजुङ बेसी सहर 2 भकुण्डेकी 55 वर्षीय चुना धितालुको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। यस्तै तानसेन स्थित युनाइट मिसन अस्पतालमा उपचाररत चालक देवचुली नगरपालिका 16 रझरका 36 वर्षीय ईश्वर लोहनीको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख प्रहरी उपरीक्षक हेरम्ब शर्माले जानकारी दिनुभयो। जीप पर्यटकीय स्थल रानीमहल घुम्न आएकाहरूलाई लिएर तानसेनतर्फ फर्किने क्रममा दुर्घटनामा परेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नारायणगढ बुटवल सडक खण्ड निर्माणमा ढिलाइ हुँदा यात्रुले शास्ति बेहोर्नु परेको छ। निर्माण कम्पनीको लापरवाही र सरोकारवाला निकायको उदासीनताका कारण सो सडक खण्ड विस्तारले काम गति लिन नसकेको हो। नवलपरासी रूपन्देहीका सडक छेउछाउमा थुपारिएका गिट्टी र बालुवाका कारण एकतर्फी सवारी पार गर्नुपर्ने बाध्यताले दुर्घटनाको जोखिम समेत बढाएको छ। 2075 चैत 8 गते नारायणगढ बुटवल सडक खण्ड विस्तार आयोजनाको काम अघि बढेको थियो। 114 किलोमिटर सडक 3.5 वर्षमा अर्थात् 2080 भदौ 11 र पश्चिम खण्डको साउन 11 मा निर्माण सम्पन्न गर्ने गरी म्याद सम्झौता थपिएको थियो, तर थपिएको समयमा पनि काम भइसकेको छैन। 5 वर्षसम्म निर्माण कम्पनीले मर्मतको काम गर्ने गरी सम्झौता भएको थियो, तर समयमा निर्माण पूरा नभएपछि म्याद थप गरेर काम भइरहेको छ। अहिलेसम्म पूर्वी खण्डमा 40 र पश्चिमी खण्डमा 37% मात्रै काम सम्पन्न भएको आयोजनाका अधिकारीलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। 115 किलोमिटर लामो सडकलाई दुई खण्डमा विभाजन गरी काम सुरु गरिएको छ। एसियाली विकास ब्याङ्क एडिबीको ऋण सहयोगमा 16 अर्ब 99 करोड 52 लाख रुपियाँ लागतमा राजमार्गको काम सुरु भइरहेको हो। समयमै काम सम्पन्न नहुँदा यात्रुले पनि शास्ति भोगिरहेका छन्। हाल पुनः एक वर्षका लागि थपिएको म्याद अनुसार 2081 साउनमा सडक बनिसक्नुपर्नेछ। यसका लागि अहिले सडकमा धमाधम काम भइरहेको नारायणगढ बुटोल सडक आयोजनाका पूर्वी खण्डका प्रमुख आशिष थापा मगरले बताउनुभयो। पश्चिम नेपाल बस व्यवसायी प्रणालीका अध्यक्ष धीराम खरेलले सडकको दुरावस्थाले 10 वर्षसम्म टिक्ने गाडी एक वर्षमै ध्वस्त हुन थालेको बताउनुभयो।
धादिङको ज्वालामुखी गाउँपालिका 5 बुङकोट खरीलाई केन्द्रबिन्दु बनाएर हिजो गएको 6.1 म्याग्निच्युडको भूकम्पबाट 9वटा घर पूर्ण रूपमा क्षति भएको छ। अन्य 37वटा घरमा आंशिक क्षति भएको सो गाउँपालिकाका प्रमुख यामनाथ दनैले जानकारी दिनुभयो। भूकम्पका कारण सो गाउँपालिकाको वडा नम्बर 7, 5 र 1 मा रहेका ती घरहरूमा क्षति भएको हो। भूकम्पको समयमा घरबाट भाग्ने क्रममा सोही गाउँपालिका 2 बतासेकी 24 वर्षीया सीता दुवाडीको घाइते भएकी छन्। उनको धादिङ बेसी स्थित अस्पतालमा उपचार पश्चात डिस्चार्ज भइसकेको गाउँपालिका प्रमुख दनैले बताउनुभयो। अहिलेसम्म कुनै मानवीय क्षति नभएको र दुई स्थानमा ठूलो पहिरो गएको उहाँले बताउनुभयो। बुढी गण्डकी जलविद्युत परियोजनाको प्रभावित क्षेत्रमा पर्ने खरी क्षेत्रमा मुआब्जा लिइसकेकाहरूले बनाएको कच्ची संरचनामा समेत धेरै क्षति भएको बताइएको छ। भूकम्पको समयमा दुई तले घरबाट हाम फालेकी गोर्खाकी एक महिला समेत घाइते भएकी छन्। गोर्खा नगरपालिका 3 की 30 वर्षीय सरस्वती थापा घाइते भएको हाम्रा सहकर्मीले जनाएका छन्। ढाड र बायाँ खुट्टामा चोट लागेको उनको थप उपचारका लागि चितवन स्थित पुरानो मेडिकल कलेजमा रिफर गरिएको गोर्खाका प्रहरी निरीक्षक शेखर खड्काले बताउनुभयो।
दशैंका समयमा काठमाडौँ उपत्यकामा हुन सक्ने आपराधिक गतिविधि निगरानी र नियन्त्रणका लागि नेपाल प्रहरीले सुरक्षा व्यवस्था मजबुत बनाएको दावी गरेको छ। उपत्यकामा बस्दै आएका अधिकांश मानिस दशैं मनाउन घर फर्किन थालेपछि हुन सक्ने सम्भावित आपराधिक गतिविधि नियन्त्रणका लागि प्रहरीले 12,000 प्रहरी परिचालन गरेको जनाएको छ। प्रहरीले सादा पोसाकका सुरक्षाकर्मी परिचालन, गस्ती, भ्यान र मोटरसाइकल मार्फत अनुगमन गर्ने प्रहरीका प्रवक्ता कुबेर कडायतले जानकारी दिनुभयो। यस्तै नागरिकको सहयोगका लागि उपत्यकाका विभिन्न 45 स्थानमा नागरिक सहायता कक्ष समेत सञ्चालनमा ल्याइएको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेक पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। बजारमा दुध तथा दुग्ध पदार्थको माग कम हुँदा किसानलाई समयमै भुक्तान दिन नसकेको नेपाल डेरी एसोसिएसनले जनाएको छ। एसोसिएसनले चाडपर्वमा दुधको खपत बढाउन आग्रह समेत गरेको छ। एसोसिएसनका अध्यक्ष प्रहलाद दाहालले अर्बौं रकम बराबरको धुलो दुध र बटर स्टक हुँदा किसानको समयमै भुक्तानी नपाएको बताउनुभयो। दुधको खपत कम हुँदा मिल्क होलिडे रोक्न डेरी उद्योगले किसानको दुध निरन्तर खरिद गरी पाउडर दुध बनाएर राख्नुपर्ने बाध्यता बनेको र पाउडर बनाउँदा बटर पनि निस्कने हुँदा हाल डेरीमा मौजात भएको उहाँको भनाइ छ।
बुटोलमा रहेको कृषि उपज तथा थोक बजार केन्द्रमा दैनिक झन्डै 2 करोड रुपियाँको फलफूल तथा तरकारीको कारोबार हुने गरेको छ। गत आर्थिक वर्ष 2079-80 मा केन्द्रले 7 अर्ब 2 करोड रुपियाँ बराबरको कारोबार गरेको थियो। कृषि बजार व्यवस्थापन समिति बुटोलका अध्यक्ष घनश्याम भूषालले केन्द्रमा चीन र भारतसहित नेपालका 56 जिल्लाका तरकारी आयात हुने गरेको बताउनुभयो। आयात भएका वस्तु नेपालका मुख्य बजारमा निर्यात गर्ने उहाँको भनाइ छ। पश्चिम क्षेत्रको फलफूल तथा तरकारी सङ्कलन गरी व्यवस्थित तरिकाबाट आन्तरिक र बाह्य बजारमा पुर्याउने उद्देश्यले बुटोलमा विक्रमसम्म 2067 सालदेखि कृषि उपज थोक बजार केन्द्र सञ्चालनमा आएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायललाई गाजा क्षेत्रमा बिहानैबाट बमबारी सुरु गरेको छ। गाजाको मध्य र उत्तरी भेगमा इजरायलले आक्रमण केन्द्रित गरेको छ। यसअघि नै इजरायलले सर्वसाधारणलाई सुरक्षित दक्षिणी क्षेत्रमा जान सूचना जारी गरेको थियो। इजरायली आक्रमणमा जाबालिया शरणार्थी शिविर ध्वस्त भएको रोइटर्सले उल्लेख गरेको छ। आक्रमणमा परी कैयौँ प्यालेस्टिनीको मृत्यु हुनुका साथै सयौं घाइते भएका छन्। मृतक र घाइतेको यकिन विवरण आइ नसकेको रोइटर्सले उल्लेख गरेको छ। हालसम्म इजरायलको आक्रमणमा परी गाजा क्षेत्रमा 4600को मृत्यु भएको छ। 2 साता अघि हमास इस्लामिक समूहले गरेको आक्रमणमा परी इजरायल तर्फबाट बन्दी बनाइएका इजरायली र विदेशीलाई रिहा गर्न तेल अभिभले चर्को दबाब दिइरहेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। विश्वकप क्रिकेटमा इन्डियाले अपराजित यात्रालाई जारी राखेको छ। उसले 5 खेलसम्म विजय यात्रालाई जारी राखेको हो। विश्वकप अन्तर्गतको खेलमा राति न्युजिल्यान्डलाई इन्डियाले 4 विकेटले पराजित गर्यो। न्युजिल्यान्डले दिएको 274 रनको सामान्य लक्ष्य इन्डियाले 48 ओभरमा 6 विकेटको क्षतिमा पूरा गरेको हो। इन्डियाका स्टार ब्याटर विराट कोहलीले 95 रन बनाएर टोलीलाई महत्त्वपूर्ण जित दिलाए। धर्मशालामा भएको खेलमा घरेलु टोली इन्डियाले टस जितेर न्युजिल्यान्डलाई पहिला ब्याटिङको न्युतो दिएको थियो। जवाफी ब्याटिङमा उत्रिएको इन्डियाका लागि कोहली सर्वाधिक 95 रन बनाउन सफल भए। ओपनर एवं कप्तान रोहित शर्माले 46 रन जोडे। 40 बल खेलेका उनले 4 चौका र 4 छक्का प्रहार गरेका थिए। अर्का ओपनर शुभमन गिलले 5 चौकाको सहयोगमा 26 रन जोडेर पवेलियन फर्के। श्रेयस अयरले 33 र केएल राहुलले 27 रन जोडे। रविन्द्र जडेजाले अभिजित 39 रन जोडे। यसअघि खराब सुरुवात गरेको न्युजिल्यान्डले पहिलो पावर प्लेमा नै 2 विकेट गुमाएको थियो। तेस्रो विकेटका लागि रचिन रविचन्द्रले 75 रन जोडेका थिए। मध्यक्रमका शानदार ब्याटिङ गरेको न्युजिल्यान्डले फिनिसिङ भने राम्रो गर्न सकेन। 243 रन 5 विकेटमा रहेको टिम 273 रनमा अल आउट भएको थियो।
काठमाडौँमा जारी त्रिकोणात्मक T20I series क्रिकेटमा संयुक्त राज्य इमिरेट्स युएईले पहिलो जित निकालेको छ। मुलपानी मैदानमा भएको खेलमा हङकङलाई 6 विकेटले हराउँदै पहिलो जित दर्ता गरेको हो। सुरुवाती ब्याटिङ गर्दै हङकङले दिएको 150 रनको लक्ष्य युएईले 18 ओभरमा 4 विकेट गुमाउँदै पुरा गर्यो। उसका लागि मोहम्मद वासिमले 40, खालिद शाहले 37 तथा भृत्य अरविन्दले 29 रन बनाउँदै जित दिलाएका हुन्। हङकङका लागि जाहोर खानले 3 तथा निलन्स केसवानीले 2 विकेट लिए। त्यसअघि ब्याटिङ गरेको हङकङले 20 ओभरमा 5 विकेट गुमाउँदै 149 रनको योगफल तयार पारेको थियो। उसका लागि बाबर हायतले 66, अलिज खानले 48 रन बनाएका थिए। आजको जितसँगै युएले अङ्क तालिकामा 2 अङ्क जोडेको छ। यता हङकङले भने जारी सिरिजमा अहिलेसम्म खेलेका 3वटै खेलमा हार बेहोरेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका पहाडी भेगका केही स्थानमा हल्का वर्षाको सम्भावना छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 6:08 भयो भने सूर्यास्त भरे साँझ 5:28 हुनेछ। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी खिलनाथ र म अनिल बिदा माग्छौँ। नमस्कार।